होइन, म यसो लगेन, मुनि मुनि लगेन।
अलि अर्को भएन। कुलोमा त पानी अघि सफा गरिसक्नु भयो जस्तो छ, यसरी साफ गरिरहेछन् टोलीहरू। हेर त कति छिटो हो नि। सधैँ यही बाटो हो पानी लाउने?
अँ, त्यसरी नै त्यो हामीले भित्ता छेउ थियो नि, हो त्यो चाहिँ पानी कुदाउनु हो क्या यो।
ए पानी कुदाउने। ए ल्याउनको लागि नाला यसरी साफ गरिँदैछ।
अघि थियौँ हामी 4 रातेमा।
ल्याइएको छ र यहाँबाट यसरी यो खेतमा झारेको र त्यो टाँसेको खेत हो। र यहाँबाट यसरी पानी चाहिँ कुलो बनाएर लग्दै यसरी हाम्रो भाइहरूले सफा गर्दै जाँदाखेरि अब अन्तिम गरामा पुर्याउनु पर्ने हुन्छ। र यसरी हाम्रो ल साथीहरू, अहिले चाहिँ भने अब साँझको अब 3 बजिसकेको छ र हामी चाहिँ अहिले यहाँनिर अब खेतीमा पानी लगाउनु, खेती भिजाउनको लागि, बारी भिजाउनको लागि चाहिँ अब कुलो बनाएर पानी लाउनु पर्ने हुन्छ। त्यसै कारण चाहिँ अब हामी कुलो सफा गरेर पानी लिएर खेतीमा हाल्नुपर्ने हुन्छ। त्यसै कारण अब हामी चाहिँ त्यतातिर लाग्दैछौँ। हेर्दै गर्नुहोला। आजको भ्लगमा चाहिँ हामी अब पानी खेतीमा लगाउनेछौँ र यो भ्लग हजुरहरूमा लिएर आइसकेका छौँ। अब म कुलो सफा गर्ने जाँदा चाहिँ यस्तोबाट जाँदैछौँ। यहाँ छ कुलो चाहिँ हो। यहाँबाट हाम्रो टोलीहरू चाहिँ अघि यो चाहिँ कुलो है, खेतमा पानी लाउनको लागि यताबाट सफा गर्दै जानुभयो जस्तो छ अघि नै। म चाहिँ अहिले आउँदैछु, हेरौँ कहाँनिर हुनुहुन्छ हाम्रो ससुरो बा है। देखाउनु त यतै देखाउँदै थियो मलाई। अब यहाँ त अघि सफा गरे जस्तो छ। यो बाँसघारीदेखि तल आउनु भन्दै हुनुहुन्थ्यो है। अब हेरौँ यस्तो छ है। भोलि चाहिँ अब पानी लगाएर खेतीमा हिल्लाउने भनेर चाहिँ कुलो सफा गर्ने भनेर यतै देखाउँदै हुनुहुन्थ्यो। कता हो? यहाँ पर चाहिँ खेती गर्नु आली लाउनु सुरु गरिसक्नु भएछ। यता कुलोमा त पानी अघि सफा गरिसक्नु भयो जस्तो छ है। म चाहिँ यहाँ भर्खर आउँदैछु कुलो साफ गरेर पानी लाउनुलाई, तर अघि नै साफ गरिसक्नु भयो जस्तो छ। यहाँनिर अप्ठ्यारो छ बाटो, यस्तो छ हौ। पहाडमा चाहिँ यसरी खेती गरिन्छ भन्ने म भिडियोहरू लिएर आउँदैछु हिजो आज साथीहरू। हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ तपाईँहरूलाई। अरे खेतमा अघि पुऱ्याइसक्नु भएछ नि क्या हो, यहाँसम्म पनि छैन। अब कताबाट झरौँ त? यता माथिबाट जाउँ। यहाँ पर हो खेत भिजाउनु हिलाउनु पर्ने चाहिँ। आजदेखि चाहिँ पानी लगाएर, भिजाउनु पर्ने हुन्छ। र कताबाट झरौँ त? झर्ने बाटै देखिनँ। यस्तै छ। अर्गानिक भिडियो हो साथी, अर्गानिक भिडियाे हो साथीहरू। गाउँले भाइब्स आउँछ। हाम्रो टोलीहरू चाहिँ कता हो? अघि कुलो त साफ गरिसक्नु भएछ क्या हो। यहीँ कुलोबाट लिएर यहाँबाट पाइपमै, पाइपबाट लिएर यस्तरी हेर्नु त लु, बाँसमा हालेर यहाँबाट कुलो बनाएर यसरी पानी लानुपर्ने हुन्छ। यहाँ हाम्रो भाइहरू यसरी साफ गरिरहेछन् टोलीहरू। हेर्दा कति छिटो हो नि। तल गएको त अघि यता पो भएछ, काम भइसक्यो, काम हुँदैछ। यहाँ यसरी पानी लिएर यसरी बनाउनु हुँदैछ, चट्ट पाइप लाउँदै, टिन लाउँदै, नाला बनाउँदै।
हजुर दा यो एउटा लगिदिनु त।
अनि हाम्रो पापाले चाहिँ यसरी यहाँ पाइपलाई फिट गर्दै हुनुहुन्छ।
र यता भाइहरू चाहिँ
होइन
पाइप पो लाउनु रहेछ यसरी।
अनि
यहाँबाट चाहिँ के नाला बनाएर लानु, के पाइप हाल्नु
यहाँबाट उकालो खेतमा सिधै
सिधै देवाको खेतमा?
देवाको खेतमा, त्यहाँदेखि उँधो उँधो हाम्रोमा
यहाँनिर एकदमै काम भइरहेछ पानी लाउने।
यसरी खेत रोपिन्छ। अब
यसरी खेत भिजाएर पानी लिएर कुलो बनाएर होइन, पानी लगाएर।
यसरी के
खोइ यहाँबाट चाहिँ तल बनाउनु पर्दैन, मकैबारीमा गयो त नि,
अब बनाउनुपर्छ फेरि त्यहाँ।
पाइपै हाल्ने कि
होइन होइन होइन, म यसो लग न, मुनि मुनि लग न,
अलि अर्को भएन।
उता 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 उता।
यो यता यो यता हुन्छ त्यो ठुलो आउँछ, यसमा घ्याप्पै बन्छ क्या।
होइन, यसमा चाहिँ लगाउनु भएको यो यसरी बसेको
यहाँ चाहिँ दामी बस्छ नि त,
अर्को हुन्छ नि त त्यता।
अलिक गाह्रो पर्यो,
यसरी बसेपछि नि यता आउँदैन नि त, अब झ्याप्प बाँधिदियो भने यता चाहिँ नआओस् भनेर हो नि त हामीले खास।
गाड्नु बाँध्नु पर्दैन।
आयो दादा पानी
आयो।
आयो
आउँदैछ भाइ, पानी आउँदैछ।
त्यहाँ छेडेर ऊ झारिहाल्नु त ल। अब छोडा ल, हटा ल, यहाँ राख्छु म।
सधैँ यही बाटो हो पानी लाउने,
अँ होइन, यसरी नै लानु पऱ्यो।
त्यहाँ चाहिँ किन ढुङ्गा लगाएको फेरि?
देवालले यहाँ राख्नु भएको होला नि पछि यसको लागि भनेर।
ब्लक गर्नुलाई होला नि। यो पानी आउँदैछ है। ए यहाँ बाँस रहेछ नि त फेरि, टक्क यहाँनिर बाँस हालेर
ढुङ्गा झार्दिनु त।
यहीँबाट झार्ने हो।
हो त, क्या
अब सबै के भरिँदै भरिँदै जाने हो?
अँ यो भरिँदैन, यो छेउछेउ यो अस्ति हाम्रो जुन भित्ता छेउछेउ नि हो, त्यो चाहिँ पानी कुदाउनु हो क्या यो।
ए पानी कुदाउने। ए अस्ति बाँझो फुटाएको बारीमा चाहिँ अब यसरी पानी
भाइ त्यता होइन, यहीँबाट म काटिदिन्छु।
यहीँबाट झार्छु नि। देवाको चाहिँ कहिले भिजाउने रे?
देवाको खै कहिले गर्नुहुन्छ अब?
यसरी यता थुनिदिने हो उतो। अब हाम्रो यो भित्ताको अस्ति खनेको नालाबाट पानी ल्याउँदै ल्याउँदै चाहिँ अब यो बाटोबाट यो नालाबाट चाहिँ यसरी खेतमा आफ्नो खेतमा लगिन्छ।
बाटो बाटो ढुङ्गा फाल्दैन क्या फेरि त लगिन्छ क्या।
प्रोसेस चाहिँ यस्तो छ है, हेर्दै जानु होला।
ए यसरी राख्नु पऱ्यो नि त साइडमा त।
हामी तपाईँहरूलाई सम्पूर्ण प्रोसेसहरू यस भ्लग मार्फत देखाउनेछौँ। यसरी चाहिँ पहाडी भेगमा चाहिँ यसरी खेती गर्ने चलन। अब यो पानी आज कुलो साफ गरिँदैछ र भोलि अब पानी मिलाएर पानी गटङटङ लिएर चाहिँ खेतमा हालेर अनि जोतेर आली लाउँदै जोत्दै माटो बनाउने कार्यक्रम हुनेछ। हेर्दै गर्नुहोला। हाम्रा भाइहरूले यसरी यहाँनिर चाहिँ यो पानी ल्याउनको लागि नाला यसरी साफ गरिँदैछ।
अघि थियौँ हामी चार रातेमा, अहिले छौँ हामी घरमा।
मेसिनबाट कहाँ हुन्छ?
अनि झापाबाट हल्दीबारीबाट हाम्रो अजय भाइ पनि आएर यसपालि चाहिँ अब पाँचथर फालेलुङ 1-3 मा चाहिँ यो अर्गानिक खेतीको अनुभव लिँदै छन्।
अझ त कति दिइसक्यो अनुभव।
अनि म पनि यसपालि नयाँ अनुभव लिन आइसकेको छु।
झापालीले दर दिइसक्यो पाठा।
यसरी यो कुलो_बनाउदै हाम्रा सुशील भाइहरूको गरामा अब यहाँबाट पानी यसरी झार्दै माइलो र जेठोले यसरी खन्दैछन्। र अब यो पानी चाहिँ यसरी ल्याउँदै ल्याउँदै यो गरामा छोडिदिएपछि यो गराबाट भरिँदै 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 सम्पूर्ण गराहरूमा जानेछन्। र भोलि यसमा चाहिँ जोतेर आली लाउने कामहरू हुनेछ। यहाँ हाम्रो भाइहरूले मस्त आजको यो कुलो साफ गर्ने काम भइरहेको छ। हो, योबाट त सिधै तल जाने रहेछ होइन?
बिचाउनु पर्छ।
यसरी यहाँनिर है मजाले पुर्दै पुर्दै यो नाला पानी आउँदैछ। तपाईँहरूलाई म पानी पनि देखाइदिइहाल्छु। यहाँनिर भाइहरूले चाहिँ यसरी यो नाला बनाउँदै साफ गर्दै गइरहेका छन्। र यो अस्ति हामीले खनेको यो कुनामा अब यो साइडबाट यस्तो पानी चाहिँ यो साइडबाट आउँछ। यहाँसम्म चाहिँ पानी आइसकेको छ, तपाईँहरू देख्नुहुन्छ। आज चाहिँ यो कुलो साफ गर्ने भएकोले आज चाहिँ पानी थोरै छ र अब भोलि चाहिँ यसलाई अलि ठुलो कुलो फर्काएर ल्याउँदाखेरि अलिक बढी पानी र छिटो हुनेछ। यसरी भित्ताबाट ऊ पर झरिरहेछ पानी, त्यहाँ परबाट पानी झर्दै झर्दै यो भित्ताबाट यसरी म तपाईँहरूलाई देखाइदिइहाल्छु। अब प्रोसेस चाहिँ यस्तो हुन्छ साथीहरू, यहाँबाट सबै यहाँ माथिसम्म चाहिँ होइन पाइप नालाद्वारा ल्याइएको छ र यहाँबाट यसरी यो खेतमा झारेको र अस्ति यो तासेको खेत हो। र यहाँबाट यसरी पानी चाहिँ कुलो बनाएर लग्दै यसरी लगिन्छ र यो पानी चाहिँ कुना कुना लगेर यसरी आफ्नो गरामा चाहिँ लगिन्छ। यसरी पानी यसरी बग्दै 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 हाम्रो भाइहरूले पुरो सफा गर्दै पानी लिएर यसरी बग्दै बग्दै पानी चाहिँ यहाँसम्म आएको छ। अब योबाट यो पानी चाहिँ यता यता हुँदै अब यो गरा हुँदै यता यता यसरी हाम्रो भाइहरूले सफा गर्दै जाँदाखेरि अब अन्तिम गरामा पुर्याउनु पर्ने हुन्छ। र यसरी हाम्रो भाइहरू यहाँसम्म आइसकेको छ सफा गर्दै र यो पानी यहाँबाट अन्तिम गरामा आउनेछ। यसरी यताबाट झार्दै झार्दै
तल चाहिँ ड्याडी
तल चाहिँ ड्याडीले यहाँ सफा गर्दै हुनुहुन्छ भने यहाँ यसरी पानी चाहिँ बनाउँदै बनाउँदै माथिको पानी चाहिँ यता यताबाट योबाट यताबाट घुम्दै घुम्दै यताबाट त्यो तलको खेतमा भर्दै भर्दै हामीले माथि लानुपर्ने हुन्छ। हेर्दै गर्नुहोला प्रोसेस खेतीबारी कसरी गरिन्छ भन्ने। यसपालिको हाम्रो यो भिडियोमा प्रोसेस खेतीबारी कसरी गरिन्छ भन्ने प्रोसेस म देखाउँदैछु। पूर्वी नेपालको पाँचथर जिल्ला फालेलुङमा आएर चाहिँ यसरी यसपालि खेतीबारीको भ्लग बनाइँदैछ।
होइन होला।